धर्मस्य शताब्दीनां सततं सप्तवृद्धय आयुवृद्धि सुवृद्धि वृद्धि वृद्धि सुख च धर्मस्य शताब्दीनां सततं सप्तवृद्धय आयुवृद्धि सुवृद्धि वृद्धि वृद्धि सुख च आयु शताब्दीनां सततं सप्तवृद्धय।
स्थित बाहिर सभाको घरमा टीका ग्रहणको
ओम महाआत्रे नमः। यमराजस्य यमुना च विशेषतः अद्य भातृमतिं भ्रातस्तं धान्येशं मानतं भोक्तस्यं चातिथिहितं स्वहितं कुलाधिपं यत्पुरुषशास्त्रं यमुनाय महाराजस्य पूजनं यथार्थं समर्पयामि। सकलं भवेत् जन्मनि जन्मनि। ओम पुष्पाञ्जलिं समर्पयामि। भात्रे नमः। भद्रे भगिनी भो मानस्वाक्षी सरसी अरुहं श्रियसां नमस्कृतं वागेशं तवानयम्। ओम प्रार्थनां भगिनीं समर्पयामि। प्रार्थनाय नमो नमः। नमस्कार। सम्पूर्ण पूर्णपात्राय नमः। हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत् विष्णु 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 महाप्राण
भर्खरै मात्रै पूर्वराजाले
श्री मातन्य पूजन पूर्वक भातृ पूजन करुणा पट्टा साङ्गता सिद्ध्यर्थं श्रीमां तन्नुणं पूर्णपात्रं तथा ब्राह्मणाय श्रीदाय तेन तुभ्यं।
भन्न चाहन्छु भनेदेखि एउटा जिम्मेवार नागरिकको हैसियतले मलाई चिन्ता र चासो हुनु स्वाभाविक छ। अहिले परिस्थिति कस्तो छ भनेदेखि दुबोको माला, गोदावरी फुलको माला, मखमली फुलको मालाको महत्त्व नबुझ्ने तर कागजको फुलको सुवास खोज्ने त्यो परिस्थितिमा हामी हिँडिराखेका जस्तो लाग्छ। नेतृत्व नभए जस्तो देखिएको छ। त्यसैले अब समय आए जस्तो लाग्छ मलाई। जिम्मेवारी लिनु र नेतृत्व दिनु म तयार छु, तर सबै जनताको इच्छा हुनुपर्छ र यो कुरा गर्दा फेरि सक्रिय भयो भन्ने कुरा निस्केला। यो सक्रिय र सक्रिय नहुने कुरा होइन। देशको परिस्थितिले मागेको समय मलाई आएको जस्तो लाग्छ। तर फेरि म दोहोऱ्याउँछु, सबैले त्यो चाहना गर्नुपर्छ। र आजको दिनमा परिवारसँग बस्ने दिन हो, परिवारसँग रमाइलो गरेर बस्ने दिन हो। यो दिनमा सुरक्षित साथ रमाइलो गरेर बस्नुहोस्, तर जिम्मेवार सबै नागरिक दाजुभाइ दिदीबहिनीलाई मैले भनेको कुराहरू पनि ध्यान दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
जस्तो संविधान जारी भएको छ, संविधानलाई कसरी लिइराख्नु भएको छ?
खै मलाई सोध्ने मैले संविधान मैले बुझेको त के छ भनेदेखि सबैलाई मानिएको छैन। त्यसैले त्यो दस्तावेजलाई कसरी सबैले मान्ने?
धेरै धन्यवाद।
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 पक्कै पनि हामीले।
स्थित बाहिर सभाको घरमा टीका ग्रहणको।
ओम महाआत्रे नमः।
सततं सप्तवृद्धय आयुवृद्धि सुवृद्धि वृद्धि वृद्धि सुखस्य च धर्मस्य च शताब्दीनां सततं सप्तवृद्धय आयुवृद्धि सुवृद्धि वृद्धि वृद्धि सुखस्य च धर्मस्य शताब्दीनां सततं सप्तवृद्धय आयुवृद्धि सुवृद्धि वृद्धि वृद्धि सुखस्य च आयु शताब्दीनां सततं सप्तवृद्धय। यमराजस्य यमुना च विशेषतः अद्य भातृमतिं भ्रातस्तं धान्येशं मानतं भोक्तस्यं चातिथि हितं स्वहितं कुलाधिपं यत्पुरुषशास्त्रं यमुनाय महाराजस्य पूजनं यथार्थं समर्पयामि। सकलं भवेत् जन्मनि जन्मनि। ओम पुष्पाञ्जलिं समर्पयामि। भात्रै नमः। भद्रे भगिनी भो मानस्वाक्षी सरसी अरुहं श्रियसां नमस्कृतं वागेष्टं तवानयम्। ओम प्रार्थनां भगिनीं समर्पयामि। प्रार्थनाय नमो नमः। नमस्कार।
भर्खरै मात्रै पूर्वराजाले।
सम्पूर्ण पूर्णपात्राय नमः। हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत् ओम विष्णु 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 महाप्राण श्री मार्कण्डेय अतिथि पूजन पूर्वक भातृ पूजन करुणा प्रतिष्ठा सांगता सिद्ध्यर्थं इमां गां तण्डुलं पूर्णपात्रं तथा ओम दैताय ब्राह्मणाय सुपुरुषाय कृपादान तेन तुभ्यं
भन्न चाहन्छु भनेदेखि एउटा जिम्मेवार नागरिकको हैसियतले मलाई चिन्ता र चासो हुनु स्वाभाविक छ। अहिले परिस्थिति कस्तो छ भनेदेखि दुबोको माला, गोदावरी फुलको माला, मखमली फुलको मालाको महत्त्व नबुझ्ने तर कागजको फुलको सुवास खोज्ने त्यो परिस्थितिमा हामी हिँडिराखेका जस्तो लाग्छ। नेतृत्व नभए जस्तो देखिएको छ। त्यसैले अब समय आए जस्तो लाग्छ मलाई। जिम्मेवारलाई जिम्मेवारी दिनु र नेतृत्व दिनु म तयार छु, तर सबै जनताको इच्छा हुनुपर्छ र यो कुरा गर्दा फेरि सक्रिय भयो भन्ने कुरा निस्केला। यो सक्रिय र सक्रिय नहुने कुरा होइन। देशको परिस्थितिले मागेको समय मलाई आएको जस्तो लाग्छ। तर फेरि म दोहोऱ्याउन चाहन्छु, सबैले त्यो चाहना गर्नुपर्छ। र आजको दिनमा परिवारसँग बस्ने दिन हो, परिवारसँग रमाइलो गरेर बस्ने दिन हो। यो दिनमा सुरक्षित साथ रमाइलो गरेर बस्नुहोस्, तर जिम्मेवार सबै नागरिक दाजुभाइ दिदीबहिनीलाई मैले भनेको कुराहरू पनि ध्यान दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
जस्तो संविधान जारी भएको छ, संविधानलाई कसरी लिइराख्नु भएको छ?
खै मलाई सोध्ने मैले संविधान मैले बुझेको त के छ भनेदेखि सबैलाई मानिएको छैन। त्यसैले त्यो दस्तावेजलाई कसरी सबैले मान्ने?
धेरै धन्यवाद।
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 पक्कै पनि हामीले।
सततं सप्तवृद्धय आयु वृद्धि सुवृद्धि वृद्धि वृद्धि सुख च धर्मस्य सतादीनां सततं सप्तवृद्धय आयु वृद्धि सुवृद्धि वृद्धि वृद्धि सुख च धर्मस्य सततिनां सततं सप्तवृद्धय आयु वृद्धि सुवृद्धि वृद्धि वृद्धि सुख च आयु सततिनां सततं सप्तवृद्धय। पाठ। भद्रे भगिनी भो मानस्वाक्षी सरसी अरुहं श्रियसान्मः नमस्कृतं वागेष्टं तवानयम्। ओम प्रार्थनां भगिनीं समर्पयामि। प्रार्थनाय नमो नमः। नमस्कार।